नमस्कार, तपाईँ सबैजनालाई डिजे ब्लगमा म स्वागत गर्दछु। आज तपाईँहरूसँग छुट्टै एउटा नयाँ सामग्री लिएर उपस्थित भएको छु। हाम्रो दर्शक महानुभावहरूलाई मेरो आफ्नो परिचय आज म दिन चाहन्छु। म आफूलाई डिभी जिरेल रवि भनेर साहित्यिक नामबाट चिनाउने गर्छु। मेरो लेखनको हेर्ने हो भनेदेखि म भारतमा सिक्किममा अध्ययन गर्दै गर्दाखेरि मैले पहिलो कविता क्लास 8, कक्षा 8मा हुँदाखेरि लेखेको थिएँ। मैले त्यसताका नेपाली कविता लेखनमा तेस्रो स्थान हासिल गरेको थिएँ। कविता लेखे पछाडि मैले प्राप्त गरेको पुरस्कारले मलाई हौस्यायो र त्यसभन्दा पछाडि कविताहरू लेख्न सुरु गरेँ। त्यसरी लेखिए तापनि अल्हरे समयमा मैले लेखेका कविताहरू आज सङ्ग्रहित छैनन्। लगभग 2045 सालतिरबाट लेख्न सुरु गरेका कविताहरू यत्रतत्र साथीहरूसँग र केही पाण्डुलिपि अहिले पनि सङ्ग्रहित छन् र त्यसलाई मैले पुस्तकको रूपमा अहिलेसम्म सङ्ग्रह गरेको छैन। दिनहरूमा मैले आफ्नो रचनाहरूलाई फेसबुकको वालहरूमा, त्यसभन्दा पछाडि आफ्नो केही ब्लगरहरूमा मैले प्रकाशन गर्ने गरेको छु। मेरो गुगल ब्लगरहरू छन्। त्यसरी नै ब्लगरहरूमा अर्को वर्डप्रेसको ब्लगर पनि छ अनि मैले त्यहाँनिर पनि आफ्नो रचनाहरूलाई प्रकाशन गर्ने गरेको छु र साथसाथै संसारभरिबाट प्रकाशन हुने वेबसाइटहरू जो कविताको लागि अनि कथा सिर्जनाको लागि चर्चित छन्, तिनीहरूबाट पनि मैले आफ्ना रचनाहरूलाई प्रकाशन गरेको छु। यसरी जीवनमा पनि आफू साहित्यबाट अलग रहन नसक्ने मैले पाएको छु। म जिरी, जो दोलखा जिल्लाको एउटा नगरपालिका, सुदूर पूर्वको नगरपालिका हो र यो नगरपालिकामा जन्मेको हुँ। मेरो शैशवकाल यहीँनिर बितेको हो र समयकालमा बुवासँग म भारत गएको हुँ र भारतमा लगभग लगभग किशोर अवस्था उतै बिते पछाडि त्यही किशोर अवस्थाको उत्तरार्धमा नेपाल आएको हुँ र नेपाल आइसके पछाडि यो अहिलेसम्मको एउटा आधा शताब्दीको जीवन मैले नेपालमा नै बिताएको हुँ। पेसाले शिक्षक, शिक्षण पेसामा आबद्ध थिएँ। मलाई नेपाली भाषा सँगसँगै मेरो आफ्नो मातृभाषाप्रति मेरो प्यार छ। म ती भाषालाई प्रेम गर्दछु। त्यसैले गर्दाखेरि पनि नेपाली भाषामा आफ्नो जिरेलमा साथसाथै अङ्ग्रेजी भाषामा पनि लेख्ने गर्छु र फट्टाफुट्टा मैले हिन्दी र उर्दू भाषामा पनि लेख्ने गरेको छु। कवितामा हाइकु, गद्य कविताहरू, त्यस पछाडि गजलहरूलाई लेख्ने गरेको छु र समय अन्तरालमा मेरो रचनाहरूको खोजी भएको खण्डमा मेरा पाठक, विद्वान पाठकवर्गले त्यसलाई खोज्नुहुनेछ र त्यसबारेमा तपाईँहरू जो समालोचक हुनुहुन्छ, समालोचकज्यूहरूबाट पनि त्यसको उचित न्याय हुनेछ भन्ने मैले आशा लिएको छु। मैले युट्युब च्यानलमा पनि आफ्नो ब्लगर बनाएको छु, एउटा डिजे ब्लग भनेर, जहाँनिर मैले मेरो आफ्नो नेपाली भाषा सँगसँगै जिरेल भाषाको उत्थानको लागि लोप हुँदै गरेको शब्दहरूलाई सञ्चय गर्ने कोसिस पनि गरेको छु। सँगसँगै जिरी लगायत मैले यात्रा गरेका ठाउँहरूको ब्लगर बनाउने पनि मैले कोसिस गर्छु। मेरा प्यारा दर्शकहरू, आगामी दिनहरूमा तपाईँहरूको माया, तपाईँहरूको हौसला, तपाईँहरूको उत्साहको म आशा गर्दछु। झुल्कालाई फेरि पनि बिउताउने प्रयास भयो जिरी माविबाट। त्यसमा म आफू पनि सम्पादक मण्डलमा रहेर मैले काम गरेको हुँ। फिलिङ्गो साहित्य समाजबाट प्रकाशन हुने जिरीको मझेरीको म आफू प्रधान सम्पादक थिएँ पहिलो अङ्कको। यसरी नै जिरी दीप लगायत अहिले जिरीमा थुप्रै पत्रिकाहरू प्रकाशन भएका छन् र त्यसले निरन्तर भन्ने पाएका छैनन्। फेरि पनि साहित्यिक गतिविधिहरू बढ्नेछ र सँगसँगै आशा लाग्दा कविहरू, कवि यात्रीहरू, आशा लाग्दा सृजनाका धनीहरूले आफ्ना प्रतिभाहरूलाई प्रस्फुटन गर्दै लानुहुनेछ, प्रस्फुटन हुँदै जानेछ भन्ने आशा गर्न सकिन्छ। र जिरी वास्तवमै भन्ने हो भनेदेखि साहित्य, सङ्गीत र कलाको क्षेत्रमा पिछाडिएको एउटा क्षेत्र, जहाँनिर अहिलेसम्म पनि त्यसको उचित प्रवर्धन गर्ने जमर्को कुनै पनि पक्षबाट भएको छैन। लेखनमा लागेकाहरूको लागि त्यति उर्वर भूमि छैन। आशा गरौँ पछिल्लो समयमा साहित्यिक गतिविधिहरू बढ्नेछ। साहित्यलाई प्रेम गर्नेहरूको, सङ्गीतलाई प्रेम गर्नेहरूको, कलालाई प्रेम गर्नेहरूको एउटा माहौल बन्नेछ। भनिन्छ, साहित्य, सङ्गीत र कला बिना मानिस मरेको हुन्छ, अनि त्यो सभ्यता सभ्यता ठहरिँदैन। र म जहाँनिर मफसलमा बसेको छु, त्यो ठाउँमा साहित्यिक रूपमा त्यो ठाउँ उर्वर बन्नेछ भन्ने आशा राख्दछु। र यो आशा सँगसँगै म तपाईँहरूको बिचमा एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ आकाश, सागर र मान्छे। आफ्नो विराटता फैलाएर आकाश चिच्याउँछ, आफ्नो व्यापकता उछालेर सागर सन्देश दिन्छ। तर त्यो विराट र व्यापक निलोपनको भूलोकमाथि फैलिएको मनुवा झोरसँग के लेनदेन? अन्धकारले छोपिएको सारा भूभाग के चुक पोखे जस्तै निष्पट्ट छैन? के औँसीको कालो रात जस्तै छैन? आकाश घाम सुमसुमाएर मुस्कुराउँछ, ताराहरू सिउरेर रमाउँछ, बादल अँगालेर धर धर रुन्छ, मेघ उमारेर चलमलाउँछ। सागर जुन घाम ताकेर उठ्छ, चट्टान ठेलेर सुसाउँछ, रोडाहरू बोकेर गडगडाउँछ। आकाश र सागर उस्ता उस्तै, उनीहरूसँग गर्जन छ, उनीहरूसँग गर्व छ। के आँखाहरू आकाश जस्तै छैनन्? के आँखाहरू सागर जस्तै छैनन्? आँखाहरू आकाश र सागर जस्तै उज्यालो भएर चमक्क चम्कन्छन्, पीडा र खुसी छाडेर झरझर झरी दर्काउँछन्। निर्मल आँखाहरूबाट निक्लेको निर्मल आँसु भर्खर मुहान फुटेर निक्लेको पानी जस्तै छैन? श्रममा झरेको पसिनाको थोपा सागरको गहिराईमा रहेको मोती जस्तै छैन? झार्नेको निम्ति आँसु हिमालबाट झर्ने पानी जस्तै मिठो हुनु पर्थ्यो। बगाउनेको निम्ति पसिना मरुद्यानको गुलियो पानी जस्तै रसिलो लाग्नु पर्थ्यो। फेरि पनि आँसु र पसिना किन मृत सागरको पानी जस्तै नुनिलो बनेको छ? खोसेर पिउनेको लागि त्यही आँसु किन त्यति बिक्न स्वादिलो छ? लुटेर खानेको लागि त्यही पसिना किन त्यति साह्रो अमृतमय छ? विचित्रको यो संसार बाहिरबाट जति सुन्दर भेटिए पनि रगतम्य छातीलाई कात्रोले ढाकेर हाँसेको छ। विचित्रका यी मनुवाहरू परिधिमा जति सभ्य देखिए पनि भित्र भित्र रोगिएर थला परेका छन्। के संसार चिहान जस्तै छैन? के मानवहरू दानव जस्तै छैन? अँध्यारोको छायामा परेको यो भूलोकमा सबै मित्रताको ढोङ रच्छन्, सबै सेवाको प्रवचन दिन्छन्। स्वभक्षी नरपिशाचहरू आफ्नो कटु स्वार्थको लागि फकाएर काखमा राखेर स्वजनको घाँटी रेड्छन्।
स्वजनको घरबार उजाड्छन् अरूकै रगत, पसिना र आँसुमा। सधैँ गोता मारौँ भन्दा भन्दै अन्त्यमा आफ्नै नुनिलो आँसुको दहमा डुबेर, आफ्नै पीडाको आगोमा जलेर निमेषको छाया जस्तो अमूल्य जीवन बेअर्थ बेतुक खर्चाएर मर्छन्। के ती पानीको फोका जस्तो छैनन्? के ती आकाशको बादल जस्ता छैनन्? आकाश र सागर हिजो जस्तो थियो, आज उस्तै छन्, भोलि उस्तै रहनेछन्। समय हिजो जस्तो थियो, आज उस्तै छ, भोलि उस्तै रहन्छ। मान्छेहरू आउँछन् र जान्छन्, आकाश र सागर त्यहीँ रहनेछन्, रोडा बालुवा र पानी त्यहीँ रहनेछन्, घाम बादल र हावा त्यही हुनेछन्। युग युगान्तरदेखि युग युगान्तरसम्म मान्छेहरूको पीडा र दुर्भाग्यको साक्षी बग्न। दर्शक तथा श्रोतावृन्द, तपाईँहरूलाई धन्यवाद। यो कविता तपाईँहरूलाई कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिनुहोला र यो डिजे ब्लगलाई तपाईँले सब्सक्राइब गर्नुहोला र आउँदो समयमा म तपाईँहरूको बिचमा कथा, कविता, गजल वाचन समेत गर्ने गरेर उपस्थित हुनेछु। तबसम्मको लागि म तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद। नमस्कार।